काम गर्दै जाँदा बढेको ज्ञानले भविष्य देखाउँदो रहेछ। उहाँको जीवन पनि एउटा यस्तै सत्यतासँग जोडिन पुगेछ। 2048 सालमा एसएलसी परीक्षा दिए लगत्तै काठमाडौँ छिर्दा उहाँलाई जीवनले कता डोर्याउँछ भन्ने थाहै थिएन।
48 सालमा एसएलसी दिएपछि त्यति बेर चाहिँ अलिकति यो काठमाडौँ बसेर उता गाउँ जानेहरू चाहिँ अलिकति सुकिला मुकिला भएर अलिकति राम्रो डुवा लाएर गएको देखेपछि होइन म पनि काठमाडौँ जानुपर्छ भन्ने भयो। अनि त्यतिकै बिचमा पढाइ छोडेर म काठमाडौँ छिरेँ। काठमाडौँ छिर्ने बित्तिकै एउटा नर्सरीमा काम गरेँ। त्यति बेर यहाँ स्वयम्भूमा थियो ज्योति नर्सरी भन्ने, त्यसमा मैले 3 वर्ष काम गरेँ।
नोकरी जीवनमा भोगेका र सिकेका ज्ञानले उहाँलाई नोकरी भन्दा आफै उद्यमी बन्ने नयाँ बाटो देखायो। सुरुमा सानो लगानीबाट आफ्नै नर्सरी सञ्चालन गर्दा लगानीको तुलनामा आम्दानी सन्तोषजनक देखेपछि उहाँले यस व्यवसायलाई बिस्तारै बढाउँदै लानुभयो।
3 वर्ष काम गर्दाखेरि नर्सरी व्यवसाय गरेर राम्रो रहेछ। नर्सरी व्यवसायमा चाहिँ यसरी गर्दाखेरि यतिसम्म फाइदा हुँदो रहेछ, यहाँबाट सामान झिको पनि रहेछ, बजार यहाँ रहेछ, सबै कुरो मैले त्यहाँ सिकेँ। सिकेपछि त्यही नजिकै 1 रोपनी जग्गा भाडामा लिएर नर्सरी सुरु गरेँ 2051 सालमा। त्यति बेर 1 रोपनी जग्गामा मसँग पैसा पनि धेरै थिएन, 40-50 हजार रुपियाँ थियो। 50 हजारले सानो उसमा चाहिँ सुरु गरेँ। सुरु गर्दाखेरि त्यति बेर पनि राम्रो थियो कमाइ। हामी तलब खाँदाखेरि त्यति बेर 2000 थियो महिनाको। 2000 हुँदाखेरि हामीले त्यो 50 हजार लगानी गर्दाखेरि 3-4 हजार महिनाको बच्थ्यो, सबै खर्च कटाएर।
पेसागत लगन र दक्षताकै परिणाम होला उहाँको यो व्यवसाय अब सानो व्यवसाय रहेन। लामो समयको निरन्तरताले उहाँलाई एउटा सफल उद्यमी बनाएको छ।
अहिले चाहिँ मेरो यो 20 रोपनी जग्गा चाहिँ मैले यो भाडा तिरिरहेको छु। होइन, आयस्रोत त अहिले म सन्तुष्ट छु। अहिले मैले अब यही व्यवसायबाट काम गर्दा गर्दा अब तलबहरू दिएर सम्पूर्ण गरेर अहिले भनौँ न काठमाडौँमा जे भए पनि एउटा सानो बस्ने छाप्रो छ भनौँ, एउटा पुरानो भए पनि गाडी छ। अब यही व्यवसायबाट जोडेको हो र यो व्यवसायले चाहिँ अहिले मलाई चाहिँ धेरैले चिन्नु भएको छ। यो व्यवसायमा लाएर मैले राम्रो गरेको छु, राम्रो व्यवसाय छानेछु भन्ने मलाई लागेको छ।
आफ्नै व्यवसाय गरेर जीवनमा सफल व्यवसायी बन्ने इच्छा र आकांक्षा लिएर हिँडेका धेरैका निम्ति पुष्प व्यवसाय पनि व्यावसायिक रूपमै अघि बढ्ने एउटा भरपर्दो बाटो हुन सक्ने उहाँको अनुभवले बताउँछ।
जसले यो काम गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ अब यो ढुङ्गा माटो फिल्डमा खट्छु भन्ने खालको हुनु पर्यो। अलिअलि माटोमा म खेल्न सक्छु भन्ने हो भनेदेखि अब 1-1.5 लाख लगानी गरेर एउटा आफ्नो परिवार धान्नको लागि त्यति गाह्रो छैन। मान्छेहरू 2-3 लाख खर्च गरेर विदेश जानुहुन्छ, विदेशको सट्टा 2-3 लाख खर्च गरेर यहाँ नर्सरी खोल्नुभयो भनेदेखि विदेशभन्दा राम्रो कमाइ हुन्छ। खट्न पऱ्यो, तर खट्न पऱ्यो। अहिले कृषिमा राम्रो छ।
पौरखी हात र उद्यमी बन्ने विचारसँगै व्यवसायी बन्न चाहेको विषयमा व्यावसायिक ऊर्जा र ज्ञानले पनि उत्तिकै महत्त्व राख्ने उहाँ बताउनुहुन्छ।
कृषि काम गरिरहनुभएका नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै कुराहरू थाहा छ। यो उहाँहरूले त जसरी हामीले अर्को कृषि व्यवसायमा काम गरिरहेका छौँ त्यस्तै त्यस्तै तरिका हो, तर फुलमा चाहिँ अलिकति सिकेर आउनुपर्छ। फुललाई चाहिँ अब कुनै फुलहरू चाहिँ पानी एकदमै धेरै चाहिने हुन्छ भने कुनै पानी एकदम कम चाहिने बिरुवाहरू हुन्छ। अब अहिले त अब कतिजनाले नजाने मान्छेहरूले चाहिँ बिरुवा अलिकति सुक्यो भने पानी धेरै भएर सुके पनि पानी पुगेन त्यसलाई पानी हाल्नुपर्छ भनेर पानी थपिराखेकै गर्नुहुन्छ। तर सिक्न चाहने हो भनेदेखि हाम्रो अहिले फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यान भन्ने छ, नेपालको एकमात्र पुष्प व्यवसायीहरूको छाता सङ्गठन, त्यहाँ सम्पर्क गर्नुभयो भने हुन्छ र हामी जस्ता पुष्प व्यवसायीसँग सिधा सम्पर्क गर्नुभयो भने पनि सिक्न सक्नुहुन्छ। मेरो पनि स्वयम्भू गार्डन ट्रेनिङ सेन्टर भनेर मेरो पनि एउटा दर्ता छ। त्यसमा चाहिँ अहिले विदेश जानेहरू प्रायः विदेशमा माली काम गर्न जाने चाहने ग्रुपहरू कहिलेकाहीँ आउनुहुन्छ, उहाँहरूलाई मैले सिकाएर सर्टिफिकेटसहित दिएर पठाइरहेको छु।
विभिन्न धार्मिक कार्य, चाडपर्व एवं घर वरिपरिका बगैँचा सजावटमा फूलको महत्त्व मानव जीवनसँग जोडिएकोले गर्दा पनि यस व्यवसायले एउटा आम्दानीमूलक व्यवसायको रूप लिने क्रम नेपालमा पनि बढ्दै गएको देखिन्छ। नेपाली फूलको बजार र यसको माग अनुरूप उत्पादन अपुग भई बाहिरी देशबाट समेत भित्र्याउनु पर्ने हालको अवस्थामा उत्पादनले सहजै बजार पाउन सक्ने परिस्थिति देख्न सकिन्छ।
यसको होलसेलहरू छ, होलसेल पसलहरू हुन्छ। यसको चाहिँ जस्तै तरकारीहरूको होलसेल कालीमाटी भने जस्तै हाम्रो फुलको कट फ्लावरको पनि होलसेल पसलहरू छ। यहाँ अहिले हाम्रो नेपालमा 4वटा चाहिँ राम्रो सञ्चालनमा छ।
चारवटा होलसेलमध्ये कुनमा मनपर्छ होलसेलमा लगेर छोडिदिनुहोस्। होलसेलरले चिस्याउने, पानीमा डुबाउने, बिक्री गर्ने सबै उसले गर्छ। उसले गरेपछि यहाँहरूको फुल कति बिक्यो त्यहीँ देख्न पाउनुहुन्छ। कहिलेकाहीँ अफ सिजनमा फुल बिक्दैन पनि कट फ्लावरमा, अब त्यो चाहिँ अलिकति गाह्रो छ। अनि बिकेको फुलको 10% चाहिँ होलसेलले त्यो उसको मिहिनेत अनुसारको लिन्छ, अरू सबै पैसा यहाँहरूले पाउनुहुन्छ।
अन्य व्यवसायको तुलनामा व्यावसायिक जोखिम पुष्प व्यवसायमा कम हुने हुँदा यसतर्फ धेरैको आकर्षण दिन प्रतिदिन बढ्दै गएको देख्न सकिन्छ।
पुष्प व्यवसायमा चाहिँ घाटा भनेर चाहिँ मैले देखेको छैन। अहिले मेरो अब 25 वर्ष लगभग हुन लाग्यो। पुष्प व्यवसाय घाटा हुँदैन भनेर मैले भन्छु। किनभनेदेखि पुष्प व्यवसायमा सिजनल फुल चाहिँ अब हामीले त्यो बिउ एकदमै सस्तो हुन्छ, हामीले बेच्दाखेरि प्रतिवटा बेच्दाखेरि साउ उठिसकेको हुन्छ। र अरू बिरुवाहरू चाहिँ जति वर्ष पुरानो भयो त्यति वर्ष त्यसको पैसा बढेर जान्छ। बोट बढ्छ, बोट सँगसँगै पैसा भाउ बढेर बसेको हुन्छ। अहिले यहाँहरूले चाहिँ अब 20-25 वर्ष पुरानो बोन्साई बिरुवा खोज्नु भने 1.5-2 लाख रुपियाँ प्रतिवटा पर्छ। त्यसो भए हुनाले यो घाटा लाग्दैन।
पुष्प व्यवसायलाई एउटा व्यवसायको रूपमा बुझेर यसतर्फ लागे यही व्यवसायबाट पनि आय आर्जनसँगै एउटा सफल उद्यमीका रूपमा आफूलाई चिनाउन सकिने महत्त्वपूर्ण क्षेत्रका रूपमा यस व्यवसायलाई पनि लिन सकिन्छ।